स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई फाइनल अकाउन्टको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेसन चाहिँ प्याप्सन झापाले लिएको एसईई प्री बोर्ड एक्जामको अकाउन्ट विषयको यो क्वेसन नम्बर 20 मा सोधिएको क्वेसन हो है। अब यो क्वेसनमा के लेखेको छ पढौँ त। Following is the trial balance extracted from PS Traders for the fiscal year 30 Ashar 2080। यो तलको ट्रायल ब्यालेन्स चाहिँ PS ट्रेडरको बुक अफ अकाउन्टबाट लिएको हो रे है, जुन चाहिँ आर्थिक वर्षको अन्तिममा 30 असार 2080 मा बनाइएको ट्रायल ब्यालेन्स हो। तपाईलाई यहाँ एउटा ट्रायल ब्यालेन्स दिएको छ र केही एडिसनल इन्फर्मेसन दिएको छ र रिक्वायर्डमा trading account, profit and loss account र ब्यालेन्स सिट बनाउन सोधेको छ। विद्यार्थी मित्रहरू, यो चाहिँ लङ क्वेसनमा सोधिने क्वेसन हो है। ट्रेडिङ अकाउन्टको 2 मार्क्स हुन्छ, प्रोफिट एन्ड लस अकाउन्टको 3 मार्क्स हुन्छ र ब्यालेन्स सिटको 3 मार्क्स हुन्छ। अब सबैभन्दा पहिला त हामीले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जुन यो ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसन छ, आइटम्सहरू छ नि, यसलाई तपाईँले यो तीनवटा स्टेप मध्ये कुनै एउटा स्टेपमा राख्नुपर्ने हुन्छ र एडिसनल इन्फर्मेसनलाई तपाईँले दुईवटा स्टेपहरूमा राख्नुपर्ने हुन्छ। अब सबैभन्दा पहिला त हामी यो एडिसनल इन्फर्मेसनमा दिएको जुन एडजस्टमेन्ट छ त्यो चाहिँ ट्रायल ब्यालेन्सको कुन चाहिँ आइटमसँग सम्बन्धित छ त्यसलाई चिन्ह लगाउँ है त। अब हेर्नुहोस् त, सुरुमा के लेखेको छ, क्लोजिङ स्टक। अब यो क्लोजिङ स्टक त यो ट्रायल ब्यालेन्सको कुनै पनि आइटमसँग सम्बन्धित हुँदैन। यसलाई हामीले ट्रेडिङ अकाउन्टको क्रेडिटमा र ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ। यो तपाईँले याद गर्नुहोला। अब हेर्नुहोस् त, बीमा के लेखिएको छ, bad debt return of rupees 5,000। यो भनेको चाहिँ नउठेको पैसा हो है। डेटरबाट नउठेको पैसालाई हामी ब्याड डेट भन्छौँ। अब तपाईँले यो डेटरबाट घटाउनु पर्ने हुन्छ ब्यालेन्स सिटको एसेटमा र प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। अब यो त डेटरसँग सम्बन्धित हुन्छ। अब हेर्नुहोस् त, ट्रायल ब्यालेन्समा यहाँ डेटर कहाँ छ, हो यहाँ छ। अब यहाँ तपाईँले चिन्ह लगाउनु होला है त। विद्यार्थी मित्रहरू, कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ डेटर नदिएर बिल रिसिभेबल अथवा अकाउन्ट रिसिभेबल दिएको हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले यो ब्याड डेटलाई चाहिँ त्यो अकाउन्ट रिसिभेबल अथवा बिल रिसिभेबलबाट घटाउनु पर्ने हुन्छ है। यो कुरो तपाईँले ध्यान दिनुहोला। अब हेर्नुहोस् त, सीमा के लेखिएको छ, prepaid insurance expire rupees 20,000। जुन हामीले एडभान्समा तिरेको जुन इन्सुरेन्सको पैसा छ नि त्यसको म्याद सकियो रे, अर्थात् त्यो खर्च भयो रे, एक्सपायर भयो रे। भनेपछि यो त प्रिपेड इन्सुरेन्ससँग सम्बन्धित छ। तपाईँले ब्यालेन्स सिटको एसेटमा यो प्रिपेड इन्सुरेन्सबाट घटाउनु पर्ने हुन्छ र प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। ल, अब तपाईँले त्यो प्रिपेड इन्सुरेन्समा चाहिँ चिन्ह लगाउनु होला है त। अब डीमा के लेखेको छ हेर्नुहोस् त, depreciation machinery at the rate 10%, अर्थात् मेसिनरीको चाहिँ भ्यालु घटेको छ कति पर्सेन्टले, 10%ले। अब तपाईँले ब्यालेन्स सिटको एसेटमा मेसिनरीबाट यसलाई डिडक्ट गर्नुपर्ने हुन्छ र प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। अब तपाईँले मेसिनरीमा चिन्ह लगाउनु होला। ल हेर्नुहोस् त, सेकेन्ड लास्टमा मेसिनरी छ। ल अब विद्यार्थी मित्रहरू, हामीले यो एडिसनल इन्फर्मेसनमा दिएको एडजस्टमेन्टहरू यो ट्रायल ब्यालेन्समा कुन चाहिँ आइटमसँग सम्बन्धित छ त्यसलाई चिन्ह लगाइसकेका छौँ। अब हामी ट्रेडिङ अकाउन्टबाट सुरु गर्छौँ है। सबैभन्दा पहिला त तपाईँले यहाँ क्वेसन नम्बर मेन्सन गर्नुहोला, क्वेसन नम्बर 20। अब टपमा तपाईँले ट्रेडिङ अकाउन्ट र कम्पनीको नाम पनि मेन्सन गर्नुहोला है। ल यहाँ ए लेखौँ, ट्रेडिङ अकाउन्ट अफ, अब कम्पनीको नाम के हो, PS traders हो। यहाँ लेखौँ PS traders. अब तपाईँले क्लोजिङ डेट लेख्नुभन्दा अगाडि फर the year ending लेख्नु होला है। ल लेखौँ यहाँ for the year ending 30 Ashar 2080। ल अब हामी चारवटा कोलम्स भएको फर्मेट ड्र गर्छौँ। त्योभन्दा अगाडि हामी लेफ्ट ह्यान्ड साइडमा डिआर लेख्छौँ र राइट ह्यान्ड साइडमा सिआर लेख्छौँ। ल विद्यार्थी मित्रहरू, मैले यहाँ फर्मेट ड्र गरिसकेको छु है। अब तपाईँले सबैभन्दा पहिला यो डेबिट साइडमा ओपनिङ स्टकबाट सुरु गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यो ट्रायल ब्यालेन्समा ओपनिङ स्टक छ कि छैन। कहिलेकाहीँ तपाईँलाई यहाँ सुरुमा नदिएर यहाँ बिचतिर अथवा लास्टमा पनि दिन सक्छ है। तपाईँले खोजेर यहाँ ट्रेडिङ एकाउन्टको डेबिटमा सुरुमै लेख्नुपर्ने हुन्छ। अब यहाँ खोज्दै जानुहोस् त, ओपनिङ स्टक यहाँ छ, यी डेटरको तल छ। ल यो ओपनिङ स्टकलाई यहाँ लेख्नु होला र जुन रेकर्ड गरिसकेको आइटम छ त्यसलाई तपाईँले टिक लगाउनु होला है। ल लेखौँ यहाँ टु ओपनिङ स्टक, अमाउन्ट भनेको कति छ, 30,000 छ होइन।
अब विद्यार्थी मित्रहरू, तपाईँले डेबिट साइडमा जति पनि पर्चेज रिलेटेड एक्सपेन्सेस छ, म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू छ, त्यसलाई यहाँ छानेर लेख्नुपर्ने हुन्छ है। अब हेर्नुहोस् त, यो पर्चेज भनेको त पर्चेज रिलेटेड एक्सपेन्स हो, यसलाई तपाईँले ओपनिङ स्टक पछाडि राख्नुपर्ने हुन्छ है। ल यहाँ लेखौँ टु पर्चेज। तर तपाईँले एउटा कुरो के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यदि यहाँ रिटर्न आउटवार्ड अथवा पर्चेज रिटर्न छ भने तपाईँले पर्चेजबाट घटाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ पर्चेज रिटर्न अथवा रिटर्न आउटवार्ड छ त, खोज्दै जानुहोस् त, यहाँ हेर्दै जानुहोस् त, यहाँ छ। हेर्नुहोस् त, यो कमिसनको तल रिटर्न आउटवार्ड छ। अब यो रिटर्न आउटवार्ड भनेको चाहिँ किनेको सामान फिर्ता गरेको भनेको। हामीले 1,50,000को सामान पर्चेज गरेर लिएर आएका थियौँ, त्यो मध्ये 10,000 सामान चाहिँ रिटर्न गरिदियो। रिटर्न गरेपछि त हाम्रो पर्चेजको अमाउन्ट के हुने भयो? घट्ने भयो। त्यही भएर हामीले लेस गर्नुपर्ने हुन्छ। ल यहाँ भित्र लेखौँ 1,50,000। अब यहाँ लेस रिटर्न आउटवार्ड लेखौँ। अमाउन्ट भनेको त्यहाँ 10,000 छ। अब तपाईँले घटाएर बाहिर राख्नु होला। 1,50,000बाट 10,000 घटायो भने कति हुन्छ? 1,40,000 हुन्छ हैन। ल अब तपाईँले रिटर्न आउटवार्ड र पर्चेजलाई टिक लगाउनु होला। अब हेर्नुहोस् त, सेकेन्डमा के छ? क्यारिज। यो क्यारिज भनेको पनि पर्चेज रिलेटेड एक्सपेन्स हो। यसलाई पनि तपाईँले ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ टु क्यारिज। अमाउन्ट भनेको कति छ? 20,000 छ। अब यो रेकर्ड गरिसकेको आइटमलाई तपाईँले टिक लगाउनु होला है। ल अर्को के छ हेर्नुहोस् त, स्यालेरी। यो स्यालेरी यहाँ आउँदैन, यो प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा आउँछ है। अर्को छ डेटर्स, यो पनि यहाँ आउँदैन, यो एसेटमा आउँछ। अर्को छ ओपनिङ स्टक भइसकेको छ, अब टिक लगाएको तपाईँले हेर्नु परेन। अर्को छ म्यानुफ्याक्चरिङ वेजेस, अब यो यहाँ ट्रेडिङ एकाउन्टको डेबिटमा आउने भयो। लेखौँ यहाँ टु म्यानुफ्याक्चरिङ वेजेस, कति छ अमाउन्ट? 27,000 छ हैन। अब विद्यार्थी मित्रहरू यसलाई पनि तपाईँले टिक लगाउनु होला। अब अर्को छ हेर्नुहोस् त के छ? सेल्स। यो सेल्स भनेको डाइरेक्ट इन्कम हो हैन। अब ट्रेडिङ एकाउन्टको क्रेडिटमा आउने एउटै डाइरेक्ट इन्कम हो, त्यो सेल्स। अब यो सेल्सलाई तपाईँले क्रेडिटमा राख्नु होला। तर विद्यार्थी मित्रहरू यदि सेल्स रिटर्न अथवा रिटर्न इनवार्ड भनेर दिएको छ भने तपाईँले सेल्सबाट घटाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, रिटर्न इनवार्ड अथवा सेल्स रिटर्न दिएको छ त, हेर्दै जानुहोस् हेर्दै जानुहोस्, यहाँ दिएको छ रिटर्न इनवार्ड। अब यो रिटर्न इनवार्ड भनेको चाहिँ कस्टमरले फिर्ता गरेको सामान हो। तपाईँले पहिला बेच्नुभयो, तपाईँले 3 लाखको सामान बेच्नु भएको रहेछ हैन, त्यो 3 लाख मध्ये 5,000 चाहिँ कस्टमरले रिटर्न गरिदियो। रिटर्न गरेपछि हाम्रो इन्कम के हुने भयो? 5,000ले घट्ने भयो। त्यही भएर हामीले रिटर्न इनवार्डलाई सेल्सबाट घटाउनु पर्ने हुन्छ है। ल यहाँ लेखौँ बाई सेल्स, अमाउन्टभित्र लेखौँ कति छ? 3 लाख। अब यो रिटर्न इनवार्डलाई यहाँ घटाउँ, लेस रिटर्न इनवार्ड, त्यो भनेको कति हो? 5,000 हो हैन। अब यो 3 लाखबाट 5,000 घटाउनुहोस् कति हुन्छ? 2,95,000 हुन्छ हैन। अब यो रेकर्ड गरिसकेको आइटमलाई टिक लगाउनुहोस् है। ल इन्ट्रेस्ट यहाँ हुँदैन, रेन्ट रिसिप्ट यहाँ हुँदैन, प्रिपेड इन्सुरेन्स यहाँ हुँदैन, क्यास यहाँ हुँदैन, क्यापिटल ब्याङ्क लोन हुँदैन, कमिसन हुँदैन, मेसिनरी इन्भेस्टमेन्ट हुँदैन। भनेपछि हामीले ट्रेडिङ अकाउन्टमा रेकर्ड गर्ने आइटम यो ट्रायल ब्यालेन्सबाट राखिसकेका छौँ। अब विद्यार्थी मित्रहरू एडिसनल इन्फर्मेसनबाट एउटा आइटम आउँछ, त्यो के हो? क्लोजिङ स्टक हो। यसलाई तपाईँले यहाँ क्रेडिटमा राख्नुपर्ने हुन्छ र ब्यालेन्स सिटमा पनि राख्नुपर्ने हुन्छ है। ल यहाँ लेखौँ बाई क्लोजिङ स्टक, अमाउन्ट भनेको कति छ? 70,000 छ। लेखौँ यहाँ 70,000। ल अब हामीले ट्रेडिङ अकाउन्टमा रेकर्ड गर्ने आइटमहरू सबै यहाँ राखिसकेका छौँ। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि एक लाइन छोडेर यसलाई क्लोज गर्नुपर्ने हुन्छ है। ल यहाँ टोटल डेबिटको अमाउन्टको सबै जोड्ने, क्रेडिटको अमाउन्ट जोड्ने र कम्पेयर गर्ने कुन चाहिँ ठुलो छ। यदि क्रेडिट ठुलो छ भने तपाईँले यहाँ ग्रस प्रोफिट सिडी लेख्नु पर्यो, यदि डेबिट ठुलो छ भने तपाईँले यहाँ क्रेडिटमा बाई ग्रस लस सिडी लेख्नु पर्यो। अब यसो हेर्दाखेरि त क्रेडिट साइडै ठुलो छ। अब यो क्रेडिट साइड भनेको इन्कम साइड हो, इन्कम साइड ठुलो भएपछि ग्रस प्रफिट आउने भयो। अब यो दुईटा जोड्नुहोस् कति हुन्छ? 3,65,000 आउँदो रहेछ हैन। ल अब तपाईँले के गर्नु होला भन्दाखेरि 3,65,000बाट यो डेबिटको सबै घटाइदिनुहोस्, कति हुन्छ? ल अब यहाँ हुन्छ 1,48,000। यो भनेको के हो? ग्रस प्रफिट हो है। ल यहाँ लेखौँ टु ग्रस प्रफिट। अब यहाँ सिडी लेखौँ, सिडी भनेको क्यारी डाउन भनेको थपेको भनेको। ल यहाँ लेखौँ 3,65,000, डबल अन्डरलाइन तानिदिउँ। ल अब विद्यार्थी मित्रहरू यति मिलाउनु भयो भने तपाईँको आयो 2 मार्क्स होइन। अब हामीले यो जुन ग्रस प्रफिट सिडी छ नि, यो ग्रस प्रफिट सिडीलाई प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब हामी प्रोफिट एन्ड लस एकाउन्ट बनाउन गइरहेका छौँ है त। ल अब म यो मेटिदिन्छु है। ल विद्यार्थी मित्रहरू, मैले यहाँ प्रोफिट एन्ड लस अकाउन्टको फर्मेट ड्र गरिसकेको छु। अब तपाईँले बी नम्बर लेख्नुहोला र यहाँ profit and loss account of PS trader लेख्नुहोला र यहाँ क्लोजिङ डेट लेख्नुभन्दा अगाडि for the year ending 30 Ashar 2080 लेख्नुहोला है। ल अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त तपाईँले जुन ट्रेडिङ अकाउन्टको डेबिटमा जुन ग्रस प्रफिट राख्नु भएको थियो त्यसलाई अब यहाँ क्रेडिटमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ बाई ग्रस प्रफिट। अब यहाँ चाहिँ तपाईँले बिडी लेख्नु होला, बिडी भनेको ब्रट डाउन कति आएको थियो? 1,48,000 होइन। ल अब विद्यार्थी मित्रहरू, यो ट्रायल ब्यालेन्समा दिएको जुन इन्डाइरेक्ट एक्सपेन्सहरू छ त्यसलाई तपाईँले डेबिटमा राख्नु पर्यो र इन्डाइरेक्ट इन्कमलाई क्रेडिटमा राख्नु पर्यो। अब जुन टिक लगाएको आइटम छ नि त्यसलाई तपाईँले हेर्नु परेन है, त्यसलाई तपाईँले हेर्नु परेन। अब यो सुरुको दुईटालाई हेर्नु परेन। अब हेर्नुहोस् त थर्डमा के छ? स्यालेरी। यहाँ हामीले चिन्ह लगाएका छैनौँ, यसको एडजस्टमेन्ट छैन। अब स्यालेरी भनेको त इन्डाइरेक्ट एक्सपेन्स हो, खर्च हो, यसलाई यहाँ राख्नु पर्यो है डेबिटमा टु स्यालेरी। कति छ अमाउन्ट? 45,000 छ, लेखौँ यहाँ। अब यसलाई टिक लगाइदिउँ। अर्को छ डेटर। डेटर भनेको एसेट हो, तर विद्यार्थी मित्रहरू डेटरमा हामीले यहाँ चिन्ह लगाएका छौँ, यसको एडजस्टमेन्ट छ ब्याड डेट रिटर्न अफ। अब डेटर नआए पनि यो ब्याड डेट रिटर्न अफ चाहिँ हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा लेख्नुपर्ने हुन्छ। यो त लस हो नि त होइन। यो ब्याड डेट रिटर्न अफलाई तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ र यो डेटरबाट घटाउनु पर्ने हुन्छ है। ब्यालेन्स सिटमा पनि तपाईँले घटाउनु पर्ने हुन्छ। ल यो ब्याड डेटलाई यहाँ राखौँ to bad debt return off, कति छ अमाउन्ट? 5,000। ल अब विद्यार्थी मित्रहरू, तपाईँले यो टिक लगाएको आइटम हेर्नै परेन, त्यही भएर तपाईँले क्वेसनमा पनि टिक लगाउँदै जानुभयो भने सजिलो हुन्छ है। अर्को छ इन्ट्रेस्ट। अब यो इन्ट्रेस्ट डेबिटमा छ कि क्रेडिटमा छ हेर्नुहोस् त। इन्ट्रेस्टको अमाउन्ट क्रेडिटमा छ। यदि डेबिटमा भइदिएको भए तपाईँले डेबिटमा लेख्नुपर्ने हुन्छ, तर क्रेडिटमा छ, यो भनेको इन्ट्रेस्ट रिसिभ्ड हो। ल यहाँ लेखौँ क्रेडिटमा बाई इन्ट्रेस्ट होइन। यो अब तपाईँले रिसिभ लेख्दा पनि हुन्छ अथवा नलेख्दा पनि हुन्छ। अमाउन्ट कति छ? 5,000 छ। यसलाई टिक लगाइदिउँ त। अर्को के छ? Rent receive. अब रिसिभ भन्ने बित्तिकै यहाँ क्रेडिटमा आइहाल्यो होइन। कति छ अमाउन्ट? 10,000 छ। यहाँ लेखौँ बाई रेन्ट रिसिभ, अमाउन्ट भनेको 10,000 हो। ल अब यसलाई टिक लगाइदिनु होला। अब यो टिक लगाएको हेर्नै परेन। अर्को हेर्नुहोस् त प्रिपेड इन्सुरेन्स। अब यो प्रिपेड इन्सुरेन्स भनेको त एसेट हो, हामीले एडभान्समा दिएको इन्सुरेन्सको पैसा हो है। यसलाई एसेटमा राख्नुपर्ने हुन्छ, तर यसको एडजस्टमेन्ट छ। यहाँ हेर्नुहोस् त प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। अब यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको त खर्च हो, यसलाई तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ र यो प्रिपेड इन्सुरेन्सबाट घटाउनु पर्ने हुन्छ है ब्यालेन्स सिटको एसेटमा। ल यो प्रिपेड इन्सुरेन्स एक्सपायरलाई यहाँ लेखौँ टु प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, कति छ अमाउन्ट? 20,000 छ। यहाँ 20,000 लेखौँ। अब अर्को के छ हेर्नुहोस् त क्यास। क्यास यहाँ आउँदैन, क्यापिटल पनि यहाँ आउँदैन, ब्याङ्क लोन पनि यहाँ आउँदैन। तर कहिलेकाहीँ विद्यार्थी मित्रहरू तपाईँलाई ब्याङ्क लोनको अगाडि 10% bank loan, 20% bank loan भन्यो भने त्यसको चाहिँ इन्ट्रेस्ट अमाउन्ट तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। अर्को छ हेर्नुहोस् त कमिसन। कमिसन यहाँ आउँछ। अब अमाउन्ट डेबिटमा छ कि क्रेडिटमा छ? डेबिटमा छ, तपाईँले डेबिटमा लेख्नुपर्ने हुन्छ। लेखौँ यहाँ टु कमिसन, अमाउन्ट भनेको कति छ? 6,000 छ। अब यसलाई पनि तपाईँले टिक लगाइदिनु होला है। ल अर्को के छ? अब यो टिक लगाएको हेर्नै परेन। अर्को मेसिनरी। मेसिनरी यहाँ आउँदैन, तर विद्यार्थी मित्रहरू मेसिनरीको एडजस्टमेन्ट छ हेर्नुहोस् त डिप्रिसिएसन मेसिनरी। अब यो भनेको त लस हो, मेसिनको भ्यालु घटेपछि त हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ।
र मेसिनरीबाट घटाउनु पर्ने हुन्छ ब्यालेन्स सिटको एसेटमा, होइन? ल यो डिप्रिसिएसन मेसिनरीलाई यहाँ राखौँ, to depreciation on machinery amount भनेको कति हो? 10% अफ 2,05,000, यो भनेको कति हुन्छ? 20,500 हुन्छ, होइन? लेखौँ यहाँ 20,500। अब अर्को के छ हेर्नुहोस् त, इन्भेस्टमेन्ट यहाँ आउँदैन भनेपछि हामीले प्रोफिट एन्ड लस अकाउन्टमा आउने आइटमहरू सबै यहाँ रेकर्ड गरिसकेका छौँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एक लाइन छोडेर यसलाई क्लोज गर्नुपर्ने हुन्छ, होइन? तपाईँले नेट प्रफिट आयो कि नेट लस आयो निकाल्नुपर्ने हुन्छ। यहाँ टोटल लेखौँ, यहाँ टोटल लेखौँ। यदि क्रेडिट साइड धेरै भयो भने तपाईँले डेबिटमा टु नेट प्रफिट सिडी लेख्नुपर्ने हुन्छ। यदि डेबिट साइड धेरै भयो भने तपाईँले क्रेडिटमा बाई नेट लस सिडी लेख्नुपर्ने हुन्छ। अब कम्पेयर गरौँ कुन साइड धेरै छ। यसो हेर्दाखेरि यही क्रेडिट साइड धेरै छ, किनकि यहाँ 1,48,000 त यहीँ छ, होइन? अब यो तिनवटा जोड्नुहोस् र यो डेबिटको सबै घटाउनुहोस्, नेट प्रफिट कति आउँछ? ल यो तिनवटा जोड्यो भने 1,63,000 आउँदो रहेछ। अब तपाईँले 1,63,000बाट यो डेबिटको सबै अमाउन्ट घटाउनुहोस्, कति हुन्छ? ल यहाँ तपाईँको 66,500 आयो। यसलाई भनिन्छ नेट प्रफिट सिडी, होइन? टु नेट प्रफिट सिडी। अब टोटल लेख्नुहोस् 1,63,000। अब यहाँ दुईवटा प्यारलल लाइनले ड्र गरिदिनु होला। ल यति गरेपछि तपाईँको यहाँबाट 3 मार्क्स आयो। अब विद्यार्थी मित्रहरू, हामीले यो जुन नेट प्रफिट छ नि यसलाई ब्यालेन्स सिटमा क्यापिटलसँग एड गर्नुपर्ने हुन्छ। ल अब हामी यो सी नम्बरको ब्यालेन्स सिट बनाउन गइरहेका छौँ है त। विद्यार्थी मित्रहरू, मैले ब्यालेन्स सिटको फर्मेट ड्र गरिसकेको छु। अब यहाँ सी नम्बर लेख्नुपर्ने हुन्छ र balance sheet of PS trader लेख्नुपर्ने हुन्छ है। अब ब्यालेन्स सिटमा चाहिँ तपाईँले क्लोजिङ डेट लेख्नुभन्दा अगाडि एज अन लेख्नुपर्ने हुन्छ, एज अन 30 असार 2080। विद्यार्थी मित्रहरू, ब्यालेन्स सिटको यो लेफ्ट ह्यान्ड साइडमा हामी क्यापिटल लायबिलिटिजहरूलाई लेख्छौँ भने राइट ह्यान्ड साइडमा एसेटहरूलाई लेख्छौँ है। अब यहाँ डेबिट र क्रेडिट चाहिँ हुँदैन, तर हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ जुन ट्रायल ब्यालेन्समा बाँकी भएको यो डेबिटको अमाउन्ट छ त्यसलाई तपाईँले एसेटमा राख्नुपर्ने हुन्छ भने क्रेडिटको अमाउन्टलाई क्यापिटल लायबिलिटिजमा राख्नुपर्ने हुन्छ। अब जुन टिक लगाएको छैन, यदि त्यसको अमाउन्ट डेबिटमा छ भने तपाईँले एसेटमा देखाउने र क्रेडिटमा छ भने क्यापिटल लायबिलिटिजमा देखाउने। यो क्यापिटललाई तपाईँले सुरुमा लेख्नु होला है। ल यहाँ लेखौँ क्यापिटल अमाउन्ट भनेको कति छ हेर्नुहोस् त, 4 लाख छ होइन। ल यहाँ 4 लाख लेखौँ। ल विद्यार्थी मित्रहरू, अघि हामीले प्रोफिट एन्ड लस अकाउन्टबाट के निकालेका थियौँ? नेट प्रफिट निकालेका थियौँ। अब हामीले नेट प्रफिट चाहिँ क्यापिटलमा एड गर्नुपर्ने हुन्छ। लेखौँ यहाँ एड नेट प्रफिट। अघि हामीले कति निकालेका थियौँ? 66,500 होइन। त्यही 66,500लाई हामीले यहाँ एड गर्नुपर्ने हुन्छ। विद्यार्थी मित्रहरू, तपाईँहरूलाई यदि ड्रइङ दियो भने तपाईँले यहाँ लेस गर्नुपर्ने हुन्छ। यहाँ ड्रइङ दिएको छ त छैन। अब यो दुईटालाई हामीले जोडेर बाहिर राख्छौँ है। यहाँ कति हुन्छ? 4,66,500 हुन्छ। विद्यार्थी मित्रहरू, अब तपाईँले के गर्नु होला भन्दाखेरि जुन हामीले यहाँ टिक लगाएका छैनौँ त्यसको अमाउन्ट डेबिटमा छ भने एसेटमा राख्नु होला, क्रेडिटमा छ भने क्यापिटल लायबिलिटिजमा राख्नु होला होइन। अब हेर्नुहोस् त, यो टिक लगाएको हेर्नै परेन। अब यो डेटरमा हामीले टिक लगाएका छैनौँ, यसको अमाउन्ट डेबिटमा छ, अब तपाईँले एसेटमा देखाउनु पर्यो होइन। यसको एडजस्टमेन्ट छ, तपाईँले घटाएर देखाउनु पर्ने हुन्छ। लेखौँ यहाँ डेटर्स अमाउन्ट भनेको कति छ? 1,80,000। अब यहाँ लेस गरौँ ब्याड डेट रिटर्न अफ होइन। ल लेखौँ bad debt return off amount भनेको कति छ? 5,000। ल लेखौँ 5,000। अब यो र यो घटाउँ कति हुन्छ? 1,75,000 हुन्छ होइन। ल यो सकियो। अब यो टिक लगाएको तपाईँले हेर्नै परेन, टिक लगाएको हेर्नै परेन। अब यो प्रिपेड इन्सुरेन्स, प्रिपेड इन्सुरेन्समा हामीले टिक लगाएका छैनौँ। यसको अमाउन्ट डेबिटमा छ, तपाईँले एसेटमा राख्नुपर्ने हुन्छ र यसको एडजस्टमेन्ट छ। यहाँ प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको छ, त्यो तपाईँले घटाउनु पर्ने हुन्छ है। लेखौँ यहाँ प्रिपेड इन्सुरेन्स अमाउन्ट कति छ? 25,000 भित्र लेखौँ, less expired prepaid insurance amount कति छ? 20,000 छ होइन। ल अब तपाईँले 25,000बाट 20,000 घटाउनुहोस्, कति हुन्छ?
5,000 हुन्छ, होइन? ल अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् के छ, क्यास टिक लगाएका छैनौँ। अब यो क्यासको अमाउन्ट डेबिटमा छ, तपाईँले एसेटमा देखाउनु पर्ने हुन्छ। ल यहाँ क्यास भनेको एसेट हो, यहाँ लेखौँ क्यास कति छ, 1,13,000। अब क्यापिटललाई हामीले यहाँ लेखिसकेका छौँ। ब्याङ्क लोन, ब्याङ्क लोनको अमाउन्ट क्रेडिटमा छ, अब हामीले क्यापिटल लाइबिलिटीमा लेख्नुपर्ने हुन्छ। लेखौँ यहाँ ब्याङ्क लोन कति छ, ब्याङ्क लोनको अमाउन्ट 1 लाख छ, होइन? ल यसलाई टिक लगाउँ 1 लाख। अब अर्को के छ हेर्नुहोस् त, कमिसन टिक लगाइसकेका छ, रिटर्न आउटवर्ड टिक लगाइसकेको छ, यो लेख्नु परेन। अब यो मेसिनरी र इन्भेस्टमेन्ट यो दुवैवटाको अमाउन्ट डेबिटमा छ, तपाईँले एसेटमा देखाउनु पर्यो। मेसिनरीको चाहिँ एडजस्टमेन्ट छ है, हामीले घटाउनु पर्ने हुन्छ। ल यहाँ मेसिनरी लेखौँ, मेसिनरीको अमाउन्ट भित्र लेख्नु होला, यसको एडजस्टमेन्ट छ 2,05,000। अब यसको एडजस्टमेन्टमा यहाँ के लेखेको छ, डिप्रिसिएसन मेसिनरी भनेको छ। अब यो डिप्रिसिएसन हामीले घटाउनु पर्ने हुन्छ, लेस डिप्रिसिएसन। अघि हामीले 20,500 निकालिसकेका छौँ है। 10% अफ 2,05,000 को डिप्रिसिएसन अमाउन्ट कति हुन्छ, 20,500 हुन्छ। अब तपाईँले 2,05,000बाट 20,500 घटाउनुहोस्, कति हुन्छ? अब यहाँ हुन्छ 1,84,500, होइन? ल अब यो टिक लगाइदिउँ। अर्को छ इन्भेस्टमेन्ट, यो पनि एसेट हो, यहाँ राखौँ। ल इन्भेस्टमेन्ट कति छ, 19,000। अब विद्यार्थी मित्रहरू हामीले यो ट्रायल ब्यालेन्सको सबै यहाँ रेकर्ड गरिसकेका छौँ। अब एउटा आइटम एडिसनल इन्फर्मेसनबाट लेख्न बाँकी छ, त्यो हो क्लोजिङ स्टक 70,000। यो भनेको एसेट हो, यहाँ लेखौँ क्लोजिङ स्टक कति छ, 70,000। हुन त विद्यार्थी मित्रहरू हामीले यो ब्यालेन्स सिटमा यी आइटमहरूलाई एरेन्ज गर्दाखेरि कि त लिक्विडिटी कि त पर्मानेन्स अर्डर फलो गर्नुपर्ने हुन्छ, तर अहिले मैले यहाँ चाहिँ फलो गरेको छैन है। तपाईँले एक्जाममा पनि यसरी जिगज्याग लेख्न सक्नुहुन्छ, होइन? अब तपाईँले के गर्नु होला भन्दाखेरि यहाँ टोटल गर्नु होला, होइन? टोटल लेखौँ, टोटल लेखौँ, यो दुवै साइडमा इक्वल अमाउन्ट आउनुपर्छ। यदि इक्वल अमाउन्ट आएन भने तपाईँको हिसाब बिग्रियो। ल यो दुईटा मात्रै छ, यो जोडौँ कति हुन्छ, 5,66,500। अब यहाँ पनि तपाईँको यति नै आउनुपर्छ। ल जोडौँ त। ल विद्यार्थी मित्रहरू एसेट साइडमा पनि 5,66,500 आयो, होइन? ल यहाँ पनि तपाईँले डबल अन्डरलाइन दिनु होला, यहाँबाट तपाईँको 3 मार्क्स आयो। अब यो सबै मिल्यो भने तपाईँको 8 मार्क्स आयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। मित्रहरू फाइनल अकाउन्टसँग सम्बन्धित मैले थुप्रै भिडियो बनाइसकेको छु र ती भिडियोहरूलाई मैले एउटा प्लेलिस्टमा राखेको छु। त्यो प्लेलिस्ट तपाईँले चेक गर्नुहोला है। त्यसको लिङ्क तल डिस्क्रिप्सनमा र यो भिडियोको अन्तिममा पनि राखिदिनेछु। हस् त, धन्यवाद।